येशू ख्रीष्ट लुजरहरूको निम्ति हो। येशू ख्रीष्ट पिछाडिएका, तिरस्कृत र येशू ख्रीष्ट मुक्ति खोज्नेहरूको निम्ति हो। मत्तीको पुस्तक 9 अध्यायको 12 र 13 मा यसरी लेखिएको छ, तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू आओ र यसको अर्थ के रहेछ सो सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको। येशू ख्रीष्ट स्वयं आफैले पनि भन्नुभयो, धर्मीहरूको निम्ति होइन, अधर्मी र पापीहरूको निम्ति म आएको हुँ। अब यसो भन्दाखेरि हामीले एक खालको कुरा बुझ्छौँ र ठिकै बुझ्छौँ कि येशू ख्रीष्ट समाजले तिरस्कार गरेका, घृणा गरेका, निन्दा गरेका, मानिसलाई मानिस नगनेर पशु सरह र पशुभन्दा पनि तल व्यवहार गरेका र सबै प्रकारको अमानवीय व्यवहारहरू सहनु परेका मानिसहरूका निम्ति नै हो येशू ख्रीष्ट। र जसले म पापी हुँ, म अधर्मी हुँ भनी स्वीकार गर्छन्, तिनीहरूको निम्ति नै हो येशू ख्रीष्ट भन्ने कुरा हामी बुझ्छौँ र ठिकै पनि बुझ्छौँ। तर यति मात्रै चाहिँ होइन, हाम्रो प्रभु येशू असीमित हुनुहुन्छ। यसको अर्थ चाहिँ येशू ख्रीष्ट धनी होस् या गरिब, बलियो होस् या लुलो, सुन्दर होस् या असुन्दर, बुद्धिजीवी होस् या मूर्ख अथवा लाटा, सबै प्रकारका मानिसहरूको निम्ति नै आउनु भएको हो। र येशू ख्रीष्ट उनीहरूमा प्रकटित हुनुहुनेछ जसले आफैलाई विनम्र बनाएका छन्। यो अर्थमा चाहिँ तपाईँ र मैले चाहे धनी चाहे गरिब सबैको निम्ति येशू ख्रीष्ट हो भनेर बुझ्नु पर्दछ। अब यसको अर्थ चाहिँ समग्रमा यसरी बुझ्नु पर्यो, जसले यो जानेको छ कि संसारको सबै थोक नाशवन्त छन्, न धन, न मान, न त सम्मान, न सुन्दरता, न त पपुल्यारिटी, कुनै पनि थोकले म पूर्ण हुन सक्दिन, तर म मलाई बनाउनु हुनेसँग जोडिन पाउने कुरामा म पूर्ण हुन सक्छु भन्ने कुराको यथार्थलाई जानेको हुन्छ। उसले यो बुझ्छ कि ऊ संसारमा सबैभन्दा ज्यादा दरिद्र रहेछ, किनभने सबै संसारको कुरा त नाशवन्त रहेछन्। भनेपछि अब ईश्वर प्राप्त कसरी गर्ने त, मलाई बनाउनु हुनेलाई मैले कसरी चिन्ने त भनेर जब पनि उसमा यो विचारहरू आउँछ, तब उसलाई एक मार्गदर्शक, एक मुक्तिदाता र परमेश्वरसँग पुनः मिलाप गराउन सक्ने एक मध्यस्थकर्ताको आवश्यकता पर्दछ। अनि यस्तो खालको चेतना प्राप्त हुनु नै यो जान्नु हो कि ऊ पापी छ, ऊ अधर्मी छ, ऊ गरिब छ, ऊ निमुखा छ, ऊ लाटा रहेछ, ऊ त मूर्ख रहेछ। र यस्तै चेतना प्राप्त गर्नेहरूलाई येशूले भन्नुभयो, तिमीहरू यो जान, म धर्मीहरूको निम्ति होइन, पापीहरूको निम्ति आएको। येशू ख्रीष्ट जसले सठिक चेतना प्राप्त गर्ने चेष्टा राख्दछन्, जो परमेश्वरसँग मिलाप गर्ने कुराको चेष्टा राख्दछन्, जो अनन्त जीवन पाउने कुराको लोभ गर्दछन्, जो पवित्रता र नैतिक चरित्रले आफ्नो जीवनलाई सुशोभित बनाउने कुराको लोभ गर्दछन्, जो संसारिक थोकलाई छोडेर स्वर्गीय कुराहरूको लोभ गर्दछन्, उनीहरूको निम्ति येशू ख्रीष्ट आउनुभएको भन्ने कुरा येशू स्वयंले पनि बुझाउनुभयो र हामीले यही बुझ्नुपर्छ। र हामीले यहाँ बुझ्नुपर्छ, संसारको कुनै पनि मानिस धर्मी छैन, सबै अधर्मी छन्। त्यसै कारणले संसारका सबै मानिसहरूको निम्ति येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो।